सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँले नेपाली युट्युब र social platform regarding daily news and अपडेट्सहरू पाउनुहुन्छ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ रुङमाङ भ्लग्स उहाँको मदरको तर्फबाट। धेरै मान्छेहरूले चाहिँ भिटेनलाई चाहिँ भिटेनको कपडा र भिटेनले गाउने छाडा गीतहरूले गर्दाखेरि चाहिँ भिटेनलाई चाहिँ अर्कै वेमा चाहिँ हेर्ने गर्छन्। सोसाइटीको केही मान्छेहरूले पनि भिटेनलाई चाहिँ संस्कार नभएको छाडा यस्तो टाइपको चाहिँ भनिरहेको हुन्छ, बट इन रियालिटी भिटेन चाहिँ एकदमै डिफ्रेन्ट चाहिँ हुनुहुन्छ र सबैलाई रेस्पेक्ट चाहिँ गर्नुहुन्छ। यसैको बारेमा चाहिँ रुङमाङ भ्लग्स उहाँको मदरले चाहिँ लाइभमा चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भिटेनको गीतहरू त सबै सुनिसक्नु भएको छ होला।
भिटेन त मलाई त्यसै मनपर्छ नि। भिटेनले जेसुकै छाडा गीत गाओस्, तर आफूभन्दा ठुलो मान्छेलाई त्यसले रेस्पेक्ट गर्नुपर्छ भन्ने थाहा छ क्या त्यसलाई।
हो त चाहिँ कस्तो मिठो बोल्छ है भिटेन।
थेरिका मेरो त बिचरा आएर त मलाई त सिधै ढोगेको हो एउटा आमा भनेर के। त्यति चाहिँ उसमा संस्कृति रहेछ के उसमा। त्यत्तिको चाहिँ मैले त्यो मान्छे मनको यति राम्रो छ नि मान्छेले त्यो उसबाट मैले के सिकेँ भने मान्छेको गेटअपले जज गर्ने होइन रहेछ के, मान्छेको मनबाट जज गर्नुपर्ने रहेछ कि, सङ्गतबाट हेरो ए यो त भन्ने खालको होइन। भिटेन बहुत राम्रो।
भिटेन रमाइलो मान्छे छ।
We get it. You don't really
यसको रिगार्डिङ तपाईँहरूको ओपिनियन के कस्तो छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ पल्साको तर्फबाट। केही टाइम अगाडि चाहिँ रामायण भन्ने मुभीमा चाहिँ पल्साको दारीवाला गेटअपलाई लिएर चाहिँ थुप्रै ट्रोलहरू चाहिँ गरिएको थियो र एक्ट्रेस खेलाउने बजेट चाहिँ रहेछ, मुभी बनाउने बजेट चाहिँ रहेछ, बट एउटा हिरोलाई एउटा दारी पनि किन्न नसकेको यस्तो टाइपको कुराहरू पनि आएको थियो। एन्ड रिसेन्टली राजपाट टिभीमा चाहिँ पल्साको एउटा इन्टरभ्यू आउट भएको थियो र त्यहाँ चाहिँ पल्सालाई चाहिँ यही दारीवाला कुराको बारेमा सोधिएको थियो, जसमाथि पल्साको रिप्लाई के छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँको यो दारीलाई लिएर एकदमै चर्चा परिचर्चा भयो।
हजुर,
के भन्नु छ यसमा?
सायद मलाई सुहाएन होला होइन, सायद मलाई राम्रो देखेन होला। जुन अब दारी हामीले चाहिँ लगाउनु पर्ने थियो, जतिौँ पटक लगाउनु पर्ने थियो त्योभन्दा बढी पटक लगाउँदा चाहिँ त्यो खासमा दारी बिग्रिएको हो। खासमा चाहिँ त्यो खासमा एउटा दारी चाहिँ हामीले एक पटक या दुई पटक लगाउनु पर्ने ठाउँमा हामीले 20औँ 30औँ पटक लगाइयो कि त्यो हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ फिट नभएको, किनभने कति अब 4-5 वटा सिनमा हेर्नुहोस्, त्यो दारी लगाएको पहिलो सेकेन्ड थर्ड सिनमा चाहिँ एकदमै राम्रो देखाएको छ कि दारीहरू त्यो होल फिल्म हेर्दाखेरि।
त्यो भएर काहीँ हुके जस्तो,
र कति ठाउँमा बिग्रेको ठाउँमा चाहिँ त्यो धेरै पटक लगाउँदाखेरि प्रडक्सनले चाहिँ सायद त्यसमा चाहिँ अलिकति हुन्छ नि कमजोरी हो कि होइन, दारीहरू हामीसँग एक्स्ट्रा दारीहरू भइदिएको भए चाहिँ इजी हुन्थ्यो होला।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सलन बस्नेतको तर्फबाट। तपाईँलाई मैले मेरो प्रिभियस भिडियोमा चाहिँ करिश्मा श्रेष्ठ, करिश्मा केसी र सलन बस्नेत कन्ट्रोभर्सीको बारेमा चाहिँ सबै कुराहरू चाहिँ बताएको थिएँ र यो कन्ट्रोभर्सीमा चाहिँ करिश्मा श्रेष्ठ र करिश्मा केसीको पनि रिप्लाई चाहिँ देखाएको थिएँ। सलन बस्नेत चाहिँ कुनै पनि मिडियामा आएर चाहिँ यसको बारेमा भन्नुभएको थिएन। रिसेन्टली ड्युरिङ इन्टरभ्यू उहाँले चाहिँ यो कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ।
राम्रैसँग कुरा गरेर उहाँ आफूले पनि भनिदिनु भयो त्यो इन्टेन्सन त्यसरी भएको होइन भनेर। अनि हामीले कुरा पनि गऱ्यौँ होइन, त्यो एकदमै मिसलिड भयो होइन। स्पेसली अब धेरै त्यो च्यानल्स एन्ड अल अनि एक दुईवटा न्युजहरू न्युज पोर्टल्सहरूबाट पनि मिसलिड भयो। अनि त्यसले गर्दाखेरि अभियसली अब for no reason at all प्रब्लम्सहरू लाइफमा आउँदाखेरि के अरे अप्ठ्यारो परि नै हाल्छ। फेरि मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्र छ, नगरेको गल्ती मात्र आउँछ मलाई होइन। अनि तर योचोटि चाहिँ अलिकति जस काम वेमा नै डिल गरेँ, काम वेमा नै सक्यो। अहिले everything is fine and everyone is happy. त्यही ठिक छ।
त्यो पूर्व प्रेमिकाको कुराहरू आउँदाखेरि होइन, काहीँ न काहीँ नाम नआए पनि तपाईँको नाम काहीँ न काहीँ मुसिएको देखिएको थियो होइन।
अब यसको बारेमा चाहिँ अब सबैभन्दा सजिलो चाहिँ कस्तो छ भने त्यस्तो धेरै मैले त्यो टेन्सन लिन नि परेन, किनभने सबैजना अभियसली सबैलाई थाहा भएको कुरो होइन। अब एकदमै म्यानिपुलेटिभ भएको थियो समाचार, त्यसले गर्दा फेरि अलिकति असर पर्न गएको जस्तो भएको हो। तर अब कस्तो छ भने गुड वेजमा कुराहरू अगाडि बढेको छ भने यो कुराले खासै असर पार्दैन। अनि त्यसले गर्दा फेरि राम्रैसँग कुरा गरेर उहाँ आफूले पनि भनिदिनु भयो त्यो इन्टेन्सन त्यसरी भएको होइन भनेर। अनि हामीले कुरा पनि गऱ्यौँ होइन, त्यो एकदमै मिसलिड भयो होइन। स्पेसली अब धेरै त्यो च्यानल्स एन्ड अल अनि एक दुईवटा न्युजहरू न्युज पोर्टल्सहरूबाट पनि मिसलिड भयो। अनि त्यसले गर्दा फेरि अभियसली अब for no reason at all प्रब्लम्सहरू लाइफमा आउँदाखेरि के अरे अप्ठ्यारो परि नै हाल्छ। फेरि मेरो भाग्यमा त्यस्तै यस्तै यस्तै मात्र छ, नगरेको गल्ती मात्र आउँछ मलाई होइन। अनि तर योचोटि चाहिँ अलिकति जस काम वेमा नै डिल गरेँ, काम वेमा नै सक्यो। अहिले everything is fine and everyone is happy.
Hey friends, I am a dedicated fan of sports and cashing slots and I know almost everything about it. तपाईँहरूले पनि मैले जसरी नै स्पोर्ट्स न्युजहरू चाहिँ लिन सक्नुहुन्छ। स्पोर्ट्स न्युजहरूको लागि चाहिँ म तपाईँलाई रिकमेन्ड गर्छु 1xBet, which gives you relevant service with international service where everything is convenient. जहाँ चाहिँ तपाईँहरूले डिफ्रेन्ट स्पोर्ट्स न्युजहरू चाहिँ पाउन सक्नुहुन्छ। पपुलर गेमहरू जस्तै कि क्र्यास एन्ड स्लटहरू पनि खेल्न सक्नुहुन्छ। And if you use my promo code, then you can get bonus up to 350 100. So link is in the description, go and register now. And also withdraw is very easy. You guys can easily withdraw from national and international wallets.
So यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने जस्तै यही कुरामा चाहिँ हुन्छ नि, कुनै फिमेलले बोलिरहँदाखेरि सोसाइटीले पुरुषहरूलाई गल्ती देखाउने भनेर पुरुषहरू पनि बोल्दै नै आएको कुराहरू हो होइन। प्लिज नभाग्नु होला तपाईँ।
हजुर।
ओके होइन, अब विशेष गरी चाहिँ यो कुराले गर्दा चाहिँ आफै पनि त मेन्टली त डिस्टर्ब हुन्छ नि त, पुरुषहरूले त देखाउँदैन नि त होइन। कतिको डिस्टर्ब हुनुभएको थियो आफूले आफूलाई चाहिँ हुन्छ नि म किन परेँ भनेर चाहिँ इमोसनल चाहिँ हुनुभएको थियो कि थिएन त्यो मोमेन्टमा?
अब प्रब्लमेटिक हुन्छ नि यो कुराहरूले होइन। कस्तो हुन्छ नि अब लाउड वेमा फेरि मलाई यसरी फेरि आउँदैन क्या, फेरि यो सो गर्न नि आउँदैन, म अगाडि बढेर बोल्नु पनि आउँदैन मलाई फेरि। तर अब जस मैले यो मुभी रङ्गी बनाए पछाडि सिकेको कुरा चाहिँ होइन, अब निर्माता मेकर भए पछाडि चाहिँ सबै चिजहरूलाई व्यवस्थापन गर्न चाहिँ जानिँदो रहेछ होइन। अनि
स्किल बढाएको छ।
यो स्किल मलाई मुभीको स्किलले गर्दाखेरि कस्तो नि, अब सेटमा एज एन एक्टर हुँदाखेरि म रिसाउँथेँ होला होइन, म के कतिवटा होइन कतिवटा चिजहरू हुन्थ्यो होला। मेकर भए पछाडि त मैले सिकेको चाहिँ एउटा काम हुनपर्छ भन्ने चिज चाहिँ सिकेँ कि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ स्याभेज टिभी एन्ड रतन कार्की रिगार्डिङ। सो के रतन कार्की एक्सपोज हुनु भएको हो त? रतन कार्कीले बिकी रोस्टर माथिको रोस्ट भिडियो बनाएपछि चाहिँ स्याभेज टिभीले रतन कार्कीको बारेमा चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले रतन कार्की माथि एलिगेसन लगाउनु भएको छ कि रतन कार्कीले बिकी रोस्टर माथि जुन रोस्ट भिडियो चाहिँ बनाउनु भएको छ, रोस्ट भिडियोको पन्च लाइन्सहरू चाहिँ रतन कार्कीले स्याभेज टिभीकोबाट चाहिँ चोर्नु भएको हो। स्याभेज टिभीले चाहिँ रतन कार्कीलाई एक्सपोज गर्दै रतन कार्कीलाई चाहिँ चोर भन्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
र मैले बिकी रोस्टरमाथि एउटा भिडियो बनाएको थिएँ करिब 2.5 वर्ष अगाडि, जसको बिकीले केही रेस्पोन्स दिएको थिएन। तर रिसेन्टली रतन कार्की ड्याङ्क कार्कीले पनि एउटा रोस्ट बनाउनु भएको रहेछ उहाँमाथि। मलाई त्यो भिडियोबारे केही भन्न मन छ। जस्ट सुरुमा why don't like भनेर मेरो च्यानलमा भएको भिडियो गएर हेर अनि आफै डिसाइड गर तिमीहरूले के भन्ने भनेर। स्ट्रेट अप चिप्काइदिनु भएको छ उहाँले मेरो जोक्सहरू अनि मलाई क्रेडिटको नाममा यहाँ 10 मिलिमिटरको वाटरमार्क छ 2 सेकेन्डलाई। Ratan Karki, thank you so much मलाई यत्रो ठुलो एक्सपोजर दिनुभएकोमा, रियली मिन्स अ लट। अब हजुरको यो पुण्यलाई म कहिले पनि बिर्सिनेवाला छैन। रतन कार्कीको आफ्नो दिमाग हुँदै होइन यो भिडियो। रतन कार्कीले 2-3 दिन अगाडि मेरो भिडियोमा कमेन्ट गरेको थियो, त्यसकै 2-3 दिन पछाडि हामीले ड्याङ्क कार्की भनेर देख्न पायौँ। स्याभेज टिभीको भिडियो हेरेको 2-3 दिनमा तिमीहरू पनि ड्याङ्क हुन सक्छौ है, जस्ट लाइक हिम, जस्ट सेइङ है। तिमीलाई यदि ड्याङ्क हुनु छ भने स्याभेज टिभीको भिडियो हेर्ने। मेरो यो भिडियो रतनलाई मात्र डाइरेक्टेड हो, बिकीको केही कामै छैन यहाँनिर। रतन कार्की तँ एउटा चोर होस्, तेरो बुद्धि छैन। एउटा एडिटर हायर गरेर चाहिँ अलिकति युनिक देखिएको छ भिडियो, नत्र तेरो भिडियो पनि बिकीकै जस्तो गनाउने थियो होला। आम not saying कि गनाइरहेको छैन। रतन कार्कीले बो बर्नमको गीत स्टिच गराएको छ क्या बिचमा, इजन्ट that ironic भन्दै,
आफ्नो नाम पछाडि बिकी रोस्टर लेख्दा बिगारेर लेखेको छ।
जुन मेरो भिडियोमा पनि मेन्सन थियो। अब do you guys actually believe कि रतन कार्कीलाई बो बर्नम बारे थाहा पनि छ? बो बर्नम छाडिदिउँ, I don't actually believe कि रतनलाई आइरोनी भनेकै थाहा छ। रतन कार्कीलाई बिकीले रुन्चे भनेको थियो, तर उहाँ रुन्चे साथसाथै चोर पनि हुनुहुँदो रहेछ। रतन कार्की इन्टरनेट पर्सना होइन, रतन कार्की हामी सबैको गाउँ गाउँमा हुने एउटा क्यारेक्टर हो। पतर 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 बोल्ने क्यारेक्टर, सही गलत के बोलिरहेको छु वास्तै नहुने क्यारेक्टर, बस बोलिरहने हावा क्यारेक्टर।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा दाईको तर्फबाट। CR7 होराको चाहिँ नयाँ स्पोर्ट टिम चाहिँ अनाउन्स भएको छ, जसको नाम रहेको छ होइन स्पोर्ट्स। अडियन्सहरूले चाहिँ CR7 होरालाई होरा स्पोर्ट्स हुँदा हुँदै होइन स्पोर्ट्स चाहिँ तपाईँले किन इस्टाब्लिस गर्नुभएको भनेर क्वेसन गर्नुभएको थियो, जसको रिप्लाई दिँदै CR7 होराले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तिमीहरू भन्छौ होला होइन, तिमीहरू भन्छौ होला दाइले फेरि किन अर्को लाइनअप बनाउनु भयो, हो र स्पोर्ट्स छँदै थियो होइन स्पोर्ट्स किन बनाउनु भयो? किन भन्दा तिमीहरू बुझ्दैनौ क्या केटा हो, मेरो फिलिङ्सलाई तिमीहरूले बुझ्दैनौ क्या। नेपालमा अहिले स्पोर्टको सिन एकदमै डेड छ क्या केटा हो। हो र डिआरएस बाहेक तिमीहरूले कुनै अर्को कुनै टिम सुन्छौ केटा हो? छैन नि, डेड छ क्या सिन अहिले, बुझ्यौ नि। अब यसमा हेल्प गर्ने भनेको कसले हो त? पब्जीमा पावर कसको छ त? पब्जीको अडियन्स कोसँग छन् त? जोगाउनु पर्यो नि त, संरक्षण गर्नु पर्यो नि त पब्जीको स्पोर्ट्सलाई पनि। कोही न कोही त एकजना माइका लाल त उभिनु पर्यो नि त। छन् केटाहरूले आफ्नो आफ्नो तर्फबाट उभिरहेका छन्। मैले एउटा टिम बनाउनुको रिजन के हो भन्दाखेरि यसरी हाइप दिइरहनु, चलिराखोस्, भइराखोस्, राम्रो गरिराखोस्, होइन हो कि होइन? मलाई पब्जीले बनाएको, मैले पनि त केही केटाहरूको लागि ल है त एउटा टिम बनाऊँ, भइराखोस्, होइन? बुझ्दैनौ तिमीहरू?
होइन बनाएको छ, भोलि होला बनाऊ,
फेरि होइन होला बनाऊ भन्छ। नाममा के राखेको छ हौ केटा हो यार? नामले के हुन्छ मुजी? नामले केही पनि हुँदैन क्या, केही हुँदैन नामले। के नाम राख्नु? फाइटर राख्नु? के मुजी फाइटर राखेपछि फाइट खेलेको खेले गर्छन्? हँ? के राख्नु नाम? एभेन्जर राख्नु? हँ? जेसुकै राखौँ नि नाम। नाम में क्या रखा है सेनोरिटा?
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। तपाईँले नेटफ्लिक्सको सब्सक्रिप्सनहरू पर्चेस गर्नु छ भने चाहिँ मलाई फेसबुक कन्ट्याक्ट गर्नु होला है त। भेटौँला फेरि तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bim bing bo.